माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले यी 6 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, साक्षात् सरस्वती माताको कृपा यी 6 राशि भएका व्यक्तिहरूलाई पर्दैछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मन नदुखाउनुहोस्। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले यी 6 राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम, कार्यक्षेत्र, व्यापार, व्यवसायमा चौतर्फी धन बर्सिँदैछ। देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्र्याउनु हुनेछ यी 6 राशि भएका व्यक्तिहरूले। आउनुहोस्, यी 6 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले वृष राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, साक्षात् सरस्वती माताको कृपा वृष राशि भएका व्यक्तिहरूलाई पर्दैछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले वृष राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम, कार्यक्षेत्र, व्यापार, व्यवसायमा धनको वर्षा हुँदैछ। देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्र्याउनु हुनेछ वृष राशि भएका व्यक्तिहरूले। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले मिथुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, मिथुन राशि भएका व्यक्तिहरूलाई साक्षात् माता सरस्वतीको कृपा पर्नेछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मन नदुखाउनुहोस्। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले मिथुन राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम, कार्यक्षेत्र, व्यापार, व्यवसायमा चौतर्फी धन बर्सिँदैछ। देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्र्याउनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले कर्कट राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, सरस्वती माताको साक्षात् कृपा कर्कट राशि भएका व्यक्तिहरूलाई पर्दैछ।
विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मन नदुखाउनुहोस्। वसन्त पञ्चमीबाट कर्कट राशि भएका व्यक्तिहरूको नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम कार्य क्षेत्रमा चौतर्फी धन बर्सिँदैछ। देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले मनज्ञ धन भित्राउँदै हुनुहुन्छ कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग चारौं नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको कृपाले कन्या राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, साक्षात् सरस्वती माताको कृपा कन्या राशि भएका व्यक्तिहरूलाई पर्दैछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मनमा पीडा नलिनुहोस्। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले कन्या राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम कार्यक्षेत्र, व्यापार व्यवसायमा धनको वर्षा हुँदैछ। देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्र्याउँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौं नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले वृश्चिक राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, साक्षात् सरस्वती माताको कृपा वृश्चिक राशि भएका व्यक्तिहरूलाई पर्दैछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलिएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मन नदुखाउनुहोस्। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले वृश्चिक राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने काम कार्यक्षेत्र, व्यापार व्यवसायमा चौतर्फी धन बर्सिँदैछ। देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन् भने अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्र्याउँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल माघ 9 गते वसन्त पञ्चमी सरस्वती पुजाको दिन माता सरस्वतीको आशीर्वादले कुम्भ राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, साक्षात् सरस्वती माताको कृपा कुम्भ राशि भएका व्यक्तिहरूलाई पर्दैछ। विगत लामो वर्षबाट सङ्घर्षै सङ्घर्षको पीडामा ओइलाएको जीवनमा पाइलै पछि भत्किएको भाग्य र कर्म देखेर धुरु धुरु रोइरहनु भएको छ या जीवनबाट हार खाएको अनुभव भइरहेको छ। मन नदुखाउनुहोस्। वसन्त पञ्चमीबाट सरस्वती माताको कृपाले कुम्भ राशि भएका व्यक्तिहरूको असली नयाँ जीवनको अध्याय शुभारम्भ हुँदैछ भने देश विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपर्च्युनिटी नै अपर्च्युनिटीहरू प्राप्त हुँदैछन्।
काम कार्यक्षेत्र, व्यापार व्यवसायमा चौतर्फी धन बर्सिँदैछ। अहिलेसम्म गरेको लगनशीलता र धैर्यताले चौतर्फी धन भित्राउँदै हुनुहुन्छ कुम्भ राशि भएका व्यक्तिहरू। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।